यदि तपाईहरु पनि नेपाल आर्मी, नेपाल पुलिस र सशस्त्र प्रहरी एपीएफ को चाहिँ विज्ञापन कहिले खुल्छ भनेर जान्न चाहनुहुन्छ भने 2082 सालको वार्षिक कार्यतालिका अनुसार भिडियो हेर्न सक्नुहुनेछ। यसमा तिनटै पदको सबै पदको चाहिँ कहिले खुल्दो रहेछ भनेर जान्न सक्नुहुनेछ। नेपाली सेनामा सुरुमा छ। नेपाली सेना भनेको चाहिँ अधिकृत क्याडेटको चाहिँ सर्वप्रथम अधिकृत क्याडेटको खुल्नेछ 82 सालमा चाहिँ। विज्ञापन सूचना प्रकाशन भनेको चाहिँ साउन र भदौ महिनामा, साउनको अन्तिम अथवा भदौको पहिलो हप्तासम्म यसरी साउन भदौको बिचमा खुलिसक्छ। यो अधिकृत क्याडेटको तयारी गर्ने साथीहरूको। लिखित भनेको कार्तिक मङ्सिर पुस माघमा चाहिँ लिखितको रिजल्ट आउने भनेर चाहिँ कार्यतालिकाले भन्छ। यसमा चाहिँ विज्ञापनकै बारेमा जानौँ। यदि तपाईँहरू पदिक तथा बिल्लादार अधिकृत क्याडेटको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको चाहिँ कार्तिक मङ्सिरमा खुल्छ 82 सालको। हवाई विविध सेवाको अधिकृत क्याडेटको पनि असोज कार्तिकमा खुल्छ, यो पनि हेर्नुहोला। अनि सबैभन्दा धेरै सोध्ने भनेको चाहिँ सैन्य तथा विभिन्न ट्रेडका यो फर्सको चाहिँ प्रथम पटक सैन्य र उसको चाहिँ दुईचोटि खुल्छ उसको बिल्लादारको, त्यो भएर चाहिँ प्रथम पटक चाहिँ असोज कार्तिकमा खुल्ने कार्यतालिकाले भन्छ। सैन्य र उसको चाहिँ फलर्सको चाहिँ असोज कार्तिकमा खुल्नेछ। त्यसपछि प्राविधिक हवाई विद्युत सेवाका बिल्लादारको प्रथम पटक चाहिँ यसमा चाहिँ कार्तिक मङ्सिरमा चाहिँ बिल्लादारको प्रथम पटक खुल्ने गर्छ। सैन्यको दोस्रो पटक भनेको चाहिँ फागुन चैतमा खुल्छ, यो तपाईहरुको दोस्रो पटक। त्यसपछि प्राविधिक हवाई विद्युत सेवा भनेको चाहिँ बिल्लादारहरूको चाहिँ दोस्रो पटक दुईचोटि खुल्छ, यो चाहिँ फागुन चैतमा खुल्नेछ। सैन्य र यो चाहिँ सँगसँगै दोस्रोचोटि खुल्छ भने प्रथमचोटि नै सँगसँगै जस्तो चाहिँ खुल्ने गर्छ असोज कार्तिक। यही चाहिँ नेपाली सेनाको चाहिँ विज्ञापनको डेटहरू रहेको थियो। अधिकृत तयारी गरेर बस्ने साथीहरूको चाहिँ सबैभन्दा अगाडि खुल्छ, तपाईँहरूले तयारी गर्दै हुनुहोला, साउन भदौमा खुल्नेछ। Nepal army, Nepal police, APF जवानको तपाईँहरू जवानको चाहिँ तयारी गर्दै हुनुहुन्छ र तपाईँहरूलाई लिखित सम्बन्धी बुक छैन भने तपाईँहरूलाई हामीले पिडिएफ चाहिँ उपलब्ध गराउँछौँ, तपाईँहरूले पिडिएफ किनेर पढ्न सक्नुहुनेछ। हामीलाई फेसबुक पेज कार्की रञ्जितमा म्यासेज गर्न सक्नुहुनेछ। त्यसपछि नेपाल प्रहरी भनेको छ। नेपाल प्रहरी यो चाहिँ प्रहरी निरीक्षक सहायक निरीक्षकको प्रथम पटक खुल्छ भनेको साउन भदौमा। प्रहरी जवान जनपद भनेको यो चाहिँ असोज कार्तिकमा खुल्छ। प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक दोस्रो पटक भनेको चाहिँ यो चाहिँ माघ फागुन, असै इन्सपेक्टरको साउन भदौ र माघ फागुनमा पहिलो र दोस्रो पटक गरेर दुईचोटि खुल्छ भने प्रहरी जवानको चाहिँ असोज कार्तिकमा एकचोटि खुल्ने गर्छ। जवान र प्रहरी कार्यालय सहयोगी भनेको यो फलर्सको एकैचोटि खुल्ने गर्छ। त्यसपछि भनेको यो प्राविधिक सिनियर प्रहरी अधिकृत, प्राविधिक जुनियर प्रहरी अधिकृत भनेर पनि माग्ने गर्छ, यो चाहिँ माघ फागुनमा खुल्ने गर्छ। प्रहरी जवान प्राविधिक भनेको पनि माघ फागुनमा खुल्ने गर्छ। तपाईँहरूको प्रहरी जवानको चाहिँ असोज कार्तिकमा खुल्छ, तपाईँहरू ढुक्क भएर तयारी गरेर बस्नुहोला। त्यसपछि भनेको सशस्त्र प्रहरी बल भनेको छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट। सशस्त्र प्रहरी बलको चाहिँ खुल्दैछ। अब तपाईँहरू असै इन्सपेक्टरको तयारी गर्दै हुनुहुन्छ भने सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी बल हवलदार र प्राविधिकको चाहिँ प्रथम पटक चाहिँ यो चाहिँ तिन चारवटा पदको चाहिँ एकैचोटि भदौ असोजमा खुल्दैछ। त्यसपछि भनेको जनपद सशस्त्र प्रहरी र प्रहरी साधारण भनेको छ, परिचर साधारण, यो चाहिँ भनेको मङ्सिर पुसमा खुल्नेछ। सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक र साधारण समूह भनेको यो चाहिँ माघ फागुन चैतमा खुल्नेछ। त्यसै गरी अर्को सशस्त्र प्रहरी निरीक्षक, साधारण समूह, कानुन समूह, लेखा समूह भनेको छ, यो पनि फागुन चैतमा खुल्नेछ भने सशस्त्र प्रहरी निरीक्षक, नायब निरीक्षक प्राविधिकको दोस्रो पटक भनेको चाहिँ चैत वैशाखमा खुल्नेछ दोस्रो पटक। सशस्त्र प्रहरी नायब उपरीक्षक प्राविधिक भनेको यो चाहिँ वैशाख जेठमा खुल्नेछ। सशस्त्र प्रहरी जवानको पनि एकचोटि मात्रै खुल्छ भने नेपाल प्रहरी जवानको पनि एकचोटि मात्रै खुल्ने गर्छ। असै इन्सपेक्टरमा चाहिँ दुईचोटि खुल्ने गर्छ। तपाईँहरूको के को तयारी गर्दै हुनुहुन्छ तपाईँहरूले आफ्नो तयारी गर्नुहोला। यो फोटो यसो खिचेर नि हेर्न सक्नुहुनेछ, नभए तपाईँहरूले गुगलमा गएर लोकसेवा वार्षिक कार्यतालिका भनेर सर्च गरेर पनि आफै पढ्न सक्नुहुनेछ। अरूको तयारी गर्ने साथीहरू हुनुहुन्छ भने राष्ट्रिय अनुसन्धान सङ्गठितहरूको तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। आजको लागि चाहिँ भिडियो यति रहेको छ। हस्त धन्यवाद। जय।